भुल्नै नहुने भनेको भगवान नै। अरू सबै मान्छेहरू त हजुर नभए पनि बाँच्छन्, हामी नभए पनि दुनियाँका सबै चल्छन्। हजुर, यो भ्रममा हुनुहुन्छ, म मरेँ भने ला मेरा छोराछोरी के गर्लान्, मेरो श्रीमती के गर्लिन्, मेरा बुढाले के गर्लान् म मरेपछि भन्ने सोच्नु भएको छ। कसै कसैले अर्को बिहे गर्छन्, कसै कसैले रमाएरै जिउँछन्। हामी मर्यौँ भन्दैमा कोही मर्नेवाला हाम्रो साथमा छैनन्। ढुक्क हुनुहोस्, हामी मरेर यो दुनियाँलाई केही फरक पर्नेवाला छैन, केवल हामीलाई फरक पर्छ। यो शरीर छुट्यो भने, हामी मर्यौँ भने फरक पर्ने भनेको हामीलाई मात्र हो, अरू कसैलाई पनि पर्नेवाला छैन। अरू सबै मान्छेहरू जीवित रहन्छन्। हेर्नुहोस् न त, जति प्राण प्यारा मेरो जीवन हजुर भने तापनि उसको मृत्युमा बाँच्न पर्छ कि पर्दैन? दुनियाँका सबै बाँचिरहेका छन् र हामी पनि बाँच्ने हो। प्रकृतिको नियम नै यही हो। र सुख दुःख भन्ने कुरा चाहिँ जिन्दगीमा आइरहन्छन्, आउने जाने गरिरहन्छन्। दुःख पनि चाहिन्छ सुखको प्रतीति गर्नको लागि, सुखको अनुभूति गर्नको लागि दुःख पनि चाहिन्छ क्या। दुःख पनि चाहिने कुरा हो। यो कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। त ती आमाले प्रत्येक दिन मन्दिरमा जाँदै गुनासो गर्दै, भगवान् आज यस्तो समस्या भयो, भगवान् भोलि यस्तो समस्या भयो। ती पुजारीजीले के नियम बसालिदिनु भएछ भने, घरमा जति पनि समस्या छन् आमा, ती समस्यालाई सर्लक्कै कपीमा लेखेर लिएर आउनु र मन्दिरमा ल्याएर छोड्नु। अब मन्दिरमा प्रायः दुखियाहरू पुगिरहेको हुन्छन्, सङ्कटग्रस्त मान्छे पुगिरहेको हुन्छन्। सबैसँग ती पुजारीजीले के भन्नुभएछ भने, जसलाई जुन जुन समस्या छ त्यो समस्या ल्याएर लेखेर भगवानमा चढाइदिनु, भगवान्ले कृपा गर्नुहुन्छ। त्यति बुढी आमालाई पनि त्यही भन्नुभएछ, जे समस्या छ त्यो समस्याको कुरा लेख्नु र लेखेर ल्याएर छोड्नु। आमाले सबै समस्या, ऋण लागेको छ, रोग लागेको छ, शरीर अशक्त भयो, बडो गाह्रो भयो, यो समस्या भयो भन्दै सारा बुँदागत रूपमा सम्पूर्ण समस्याहरू लेखेर ती माताजीले ल्याएर मन्दिरमा छोड्नुभयो। र पुजारीले भन्नुभयो, आमा आफ्नो समस्या त छोड्नुभयो, अब यहाँ लगभग 1000 भन्दा बढी कागजहरू छन्, सबैका आफ्ना आफ्ना समस्याहरू त्यहाँ लेखिएको छ। यी 1000वटा कागजमध्ये जुन चाहिन्छ त्यो रोजेर लानुहोस्। सुन्नुहोस् है, बडा मिठो कुरा छ। हजुरले आफ्नो समस्या लेख्नुभयो, छोडिदिनुहोस्, त्यो निको हुन्छ। अब यी कागजमध्ये जुन कागज तपाईँलाई मनपर्छ त्यो लिएर जानुहोस्, त्यो चाहिँ सुरु हुन्छ। आमाले फटाफट हेर्नुभयो, ओहो यो कागजमा त बिचरा ओहो रोग लागेको रहेछ, क्यान्सर भएको रहेछ, यो त म त लिँदिनँ भयो, बरु योभन्दा मेरै ठिक छ। यसमा ओहो श्रीमानको मृत्यु भएको रहेछ, छोराले पनि घर छोडेको रहेछ, ब्लड प्रेसर छ, सुगर छ, राम्रो राम्रो, यो पनि चाहिएन। 100, 200, 300, 400वटा पर्चा हेरेको हेरे गरिन्, सबै पर्चा अलग गरिन् भयो, यो चाहिएन, यो पनि चाहिएन। आमाले अन्तिममा चाहिँ आफ्नै कागज उठाएर गएछन्, कुनै त लान पर्यो। पुजारीजी थाहा भयो मलाई, दुनियाँमा अरूको समस्याभन्दा बरु मेरो समस्या कम रहेछ, अरू झन् दुखिया रहेछन्, म बरु अलि बढी सुखी रहेछ, अरू सबै दुखिया रहेछन् भन्ने कुरा मैले बुझेँ भनेर ती माताजीले अन्तिममा आफ्नै समस्याको लिस्ट लिएर जानुभएछ। समस्या नभए मान्छे को छ हो संसारमा? कोही छ? कोही हुनुहुन्छ? कमेन्ट गर्नुहोस् त ल। मलाई कुनै समस्या छैन, मलाई कुनै रोग छैन, मलाई कुनै समस्या छैन छ भने लेख्नुहोस् न। दीप टेलिभिजनको युट्युबमा लाइभ भइरहेको छ। दीप टेलिभिजनको युट्युबको माध्यमबाट हेर्ने भक्तहरूले युट्युबमा ल कमेन्ट गर्नुहोस् त। जिन्दगीमा समस्या परेकै छैन भन्ने कोही हुनुहुन्छ? जिन्दगीमा रोग लागेकै छैन भन्ने कोही हुनुहुन्छ? सम्भवै छैन। रोग पनि लाग्छ, समस्या पनि आउँछ, गाह्रो पनि हुन्छ, सङ्कट पनि पर्छ, अनेक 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 दर्दहरू जिन्दगीमा आउँछन्, आउँछन्, आउँछन्। सबै समस्याहरूलाई चिर्दै चिर्दै मुस्कुराउँदै जीवनलाई जिउनुपर्छ।